तपाई सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
शिलापत्र पोडकास्टमा यहाँहरूलाई स्वागत छ। 11 कार्तिक 2072मा नेपाल आयल निगमले पेट्रो चाइनासँग एउटा द्विपक्षीय सहमति गरेको थियो, कुल मागको 33% पेट्रोलियम पदार्थ चीनबाट आयात गर्ने। 3 असोज 2072मा संविधान सभाबाट नयाँ संविधान जारी भए लगत्तै भारतले असन्तुष्टि मात्र जनाएन, नेपालमाथि आर्थिक नाकाबन्दी नै लगायो। पेट्रोलियम पदार्थमा भारतसँग निर्भर नेपालको नजर त्यही सङ्कटका बेला चीनतिर फर्केको हो। विकल्पको उपयुक्त सहमति अघि चीनले 13 लाख लिटर पेट्रोल अनुदानमा सहयोग गरेको थियो। थानकोट डिपोमा राखिएको उक्त पेट्रोलले चीनको सिगात्से हुँदै केरुङसम्म रेलमा यात्रा तय गरेको थियो। रसुवाको केरुङबाट थानकोटसम्म भने ट्याङ्करमा ल्याइएको थियो। निगमले पेट्रो चाइनासँग द्विपक्षीय सहमति गरेको 9 वर्ष पूरा हुन लागेको छ, तर निगमले चीनबाट इन्धन भित्र्याउन सकेको छैन। यद्यपि निगमले 2077मा चीनबाट पेट्रोलियम पदार्थ खरिद गर्ने विषय नउठाएको भने होइन। त्यसै वर्षको वार्षिक कार्यक्रममा निगमको सञ्चालक समितिले स्वीकृत गरेको 43 बुँदे नीति तथा कार्यक्रममा चीनबाट पेट्रोलियम पदार्थ खरिद गर्ने सम्भावनाको अध्ययन गर्ने विषय समेटिएको थियो। निगमको स्वीकृत नीति तथा कार्यक्रमको 27 नम्बर बुँदामा भनिएको थियो, मित्र राष्ट्र चीनबाट पेट्रोलियम पदार्थ खरिद गर्ने सम्भावनाको अध्ययन गरी फ्रेमवर्क सम्झौताको तयारी गरिनेछ। यसबाहेक चीनबाट इन्धन आयात गर्न चीनको केरुङदेखि रसुवागढी हुँदै नुवाकोटसम्म पेट्रोलियम पाइपलाइन विस्तारको सम्भाव्यता अध्ययन समेत गर्न निगमले योजना तयार पारेको थियो। तर त्यसपछि चीनबाट पेट्रोलियम पदार्थ खरिद गर्ने बुँदा नै गायब भएको छ। भारतीय बाटो हुँदै 25 असोज 2076मा चिनिया राष्ट्रपति सी जिनपिङ 2 दिने राजकीय भ्रमणमा नेपाल ओर्लिएका थिए। त्यस भ्रमणका बेला राष्ट्रपति सीले 56 अर्ब रुपियाँ अनुदान सहयोगको घोषणा गरेका थिए। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीसँग औपचारिक भेटवार्तापछि सीले अनुदान सहायता घोषणा गरेका थिए। त्यसबेला भएको सहमति अनुसार सन् 2020देखि 2022सम्ममा उक्त रकम खर्च गरिसक्नुपर्ने थियो। तर दुर्भाग्य, घोषणा भएको 5 वर्षसम्म अनुदान सहयोग कार्यान्वयनका लागि औपचारिक सम्झौता हुन सकेको छैन। नेपाल पक्षले उक्त रकम कहाँ कसरी खर्च गर्ने भन्ने कार्ययोजना चिनिया पक्षलाई बुझाउन सकेको छैन, जसले गर्दा चीनले घोषणा गरेको रकम निकासाका लागि आनाकानी गरेको छ। राष्ट्रपति भण्डारीसहित त्यतिबेला सरकारले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि खर्चिन चाहेको थियो। त्यसै अनुसार चिनिया पक्षसँग अनौपचारिक छलफल पनि भएको थियो, तर चीन उक्त कार्यक्रममा सहयोग गर्न इच्छुक देखिएन। बरु अरनीको राजमार्गको स्तरोन्नति र सीमा नाका सुधारमा खर्चिन सुझाव दिएको थियो। नेपाल पक्ष त्यसमा सहमत देखिएन र 56 अर्ब रुपियाँ अनुदान घोषणा भएको 5 वर्षसम्म पनि नेपालले लाभ लिन सकेको छैन। चीनबाट पेट्रोलियम पदार्थ खरिद गर्ने सहमति र सीले घोषणा गरेको 56 अर्ब रुपियाँ अनुदान सहायताबाट लाभ लिने विषय मात्र होइन, नेपाल पक्ष चीनसँग सहकार्यका लागि कतिसम्म उदासीन छ भन्ने अर्को उदाहरण हो नेपाल चीन पर्यटन प्रवर्धन कार्यक्रम। 9 असोज 2080मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा नेपाल र चीनबीच पर्यटन प्रवर्धन कार्यक्रममा हस्ताक्षर भएको थियो। त्यस क्रममा चिनिया पर्यटकलाई नेपाल भ्रमण गर्न प्रोत्साहित गर्ने उद्देश्यले 2025लाई चीनमा नेपाल भ्रमण वर्ष घोषणा गर्ने सहमति भएको थियो। अर्थात् चीनले सन् 2025मा घुम्न निस्कने चिनियालाई नेपाल घुम्न प्रेरित गर्ने भन्ने थियो। त्यस बेलाको सहमति अनुसार जम्मा जम्मी 1.5 महिना बाँकी हुँदा पनि नेपालले चिनिया पर्यटकका लागि पूर्वाधारको तयारी त गरेको छैन नै, चीन सरकारसँग नेपाल भ्रमण वर्षको सन्दर्भमा काम पनि गर्न सकेको छैन। नेपाल चीन सहकार्यको पछिल्लो मुहार यिनै उदाहरणले देखाउँछन्। दुई देशबीच भ्रमणका क्रममा भएका सहमतिको अवस्थाले नेपालको काम गर्ने तदारुकता मात्र होइन, कूटनीतिक कौशल पनि प्रतिनिधित्व गर्छ। द्विपक्षीय सहमतिका परियोजनालाई कार्यान्वयन गर्न नसक्दा स्वाभाविक रूपमा सम्बन्ध संशयमा पर्ने हुन्छ, जुन अहिले नेपाल चीन सम्बन्धमा परिरहेको छ। चीनसँग सम्झौता भएका परियोजनाले गति नलिँदा चीनले नेपालसँग दूरी राख्ने सङ्केत गरिरहेको छ। चीनकै पहलमा आयोजना भइरहेका बोआओ, साङ्घाई कोअपरेसन जस्ता अन्तर्राष्ट्रिय फोरममा निम्ता आउन छोडेको छ, जबकि ती फोरम स्थापना कालमा नेपालका अतिथि की नोट स्टिकरको रूपमा रहन्थे। त्यसैले नेपालले चीनसँग पुराना परियोजनालाई गति दिने राजनीतिक र कूटनीतिक सम्बन्ध सुधार मात्र होइन, अन्तर्राष्ट्रिय फोरममा देखिन र सुनिनका लागि साथ माग्नुपर्ने बाध्यात्मक अवस्था छ। भारत, अमेरिका र चीन जस्ता शक्तिशाली र प्रभावी मुलुकसँग नेपालले विश्वासिलो कूटनीतिक सम्बन्ध विस्तार गर्न नसक्ने हो भने आर्थिक समृद्धिको सपना तुइने मात्र होइन, विश्व मञ्चमा आइसोलेट हुने जोखिम पनि हुन्छ। यही पृष्ठभूमिमा प्रधानमन्त्री केपी शर्मा ओली 17 मङ्सिरमा चीन भ्रमणमा निस्कँदैछन्। प्रधानमन्त्री निर्वाचित भएको 4 महिनामा ओली पहिलो राजकीय भ्रमणका लागि चीन जाँदैछन्। नेपालको कूटनीतिक इतिहासमा यो निकै चाखलाग्दो र जोखिमपूर्ण भ्रमण पनि हुँदैछ। त्यसैले ओलीले भ्रमणका एजेन्डालाई प्राथमिकीकरण गर्नुपर्ने बाध्यता छ, जसको सार्वजनिक विमर्शका लागि शिलापत्रले ओलीले प्राथमिकता दिनुपर्ने एजेन्डाको सूचीबारे श्रृङ्खलाबद्ध रिपोर्ट, आलेख र अन्तर्वार्ताहरू प्रकाशन गर्दैछ। भूराजनीतिक जटिलता र त्यसको प्रभाव सरकारमा मात्र होइन, दलभित्रै पर्दा नेपाल चीन सम्बन्ध संशयमा छ, जसको परिणाम सम्मुखमै देखिन्छ। यतिबेला सम्बन्ध सुधार मात्र होइन, विश्वासिलो बनाउनु पर्ने बाध्यता ओली सामुन्ने छ। त्यसबाहेक प्रधानमन्त्री ओलीको प्राथमिकता चीनसँग गेम चेन्जर परियोजनामा सहमति जुटाउने र विगतका सम्झौता कार्यान्वयनमा हुनुपर्नेछ। नेपाली प्रतिनिधि र चिनिया प्रतिनिधिहरूको भ्रमणताका प्रशस्त द्विपक्षीय सहमति र सम्झौता भएका छन्, जसको सूची निकै लामो छ, तर ती सूची कार्यान्वयनको चरणमा छैनन्। फाइलमै सीमित ती सहमति र सम्झौताबारे नेपाल पक्ष नै अनभिज्ञ भइसकेको हुन सक्छ। त्यसकारणले विगतमा भएका सम्झौता र सहमतिलाई कार्यान्वयन गर्ने परिस्थिति निर्माण गर्नु प्रधानमन्त्री ओलीको चीन भ्रमणको प्राथमिकता हुनुपर्नेछ। भूराजनीतिका जानकार तथा त्रिभुवन विश्वविद्यालयका रेक्टर प्राध्यापक खड्ग केसी प्रधानमन्त्री ओलीको चीन भ्रमणमा विगतका सम्झौता कार्यान्वयनमा जोड दिनुपर्ने ठान्छन्। केसीले शिलापत्रसँग भने, नेपालले आर्थिक समृद्धिको सपना कार्यान्वयनका लागि चीनको साथ निकै महत्त्वपूर्ण हुन्छ। त्यसकारण प्रधानमन्त्रीको भ्रमणमा विगतका सम्झौता र सहमतिलाई कार्यान्वयनमा जोड दिनुपर्छ। सम्झौता र सहमति जुटाउने तर कार्यान्वयनमा ध्यान नदिने प्रवृत्तिले नेपाल पछिल्ला दिनमा दात्री संस्था र मुलुकको नजरमा अविश्वसनीय बन्दै गएको छ। त्यसमा चीन अछुतो छैन। जस्तो तातोपानी खासा जोड्ने अरनीको सडक विस्तार परियोजना, काठमाडौं चक्रपथ विस्तार दोस्रो परियोजना मात्र होइन, टोखा छहरे सुरुङमार्ग निर्माणको गतिमा नेपालले गियर बढाउन सकेको छैन। उत्तरी नाकाहरू खोल्ने र स्तरोन्नतिका साथै दमकको औद्योगिक पार्क निर्माणदेखि नेपाल भ्रमण वर्ष मनाउने सन्दर्भमा समेत नेपालले गति बढाएको छैन। त्यसैले सबैभन्दा पहिला विगतका सम्झौता र सहमति कार्यान्वयन गर्दा मात्रै चीनसँग लगानीका लागि विश्वासको वातावरण बन्ने प्राध्यापक केसी बताउँछन्। ओलीको चीन भ्रमणका क्रममा कनेक्टिभिटी, विगतका सम्झौता कार्यान्वयन, अन्तर्राष्ट्रिय फोरममा साझा धारणा बनाउने र चिनिया पहलमा अन्तर्राष्ट्रिय फोरममा निरन्तरताको प्रतिबद्धतामा जोड दिनुपर्ने उनको सुझाव छ। त्यसो त पछिल्ला दिनमा चिनिया कम्पनीले ठेक्का पाएका परियोजनाको काम गर्ने शैलीमा पनि समस्या देखिएको छ। नारायणगढ बुटवल सडक खण्ड नै अहिले उदाहरणको रूपमा रहेको छ। उक्त सडक खण्ड विस्तारका लागि चिनिया कम्पनीले ठेक्का लिएको छ, तर धीमा गतिको निर्माण कार्यले चिनियाहरू पनि ठेक्का ओगट्ने प्रवृत्तिमा गएको आरोप लाग्न थालेको छ। समयमा परियोजना नसक्ने नेपाली प्रवृत्तिलाई मात गर्दै चिनिया कम्पनीले निर्माण समय छल्दै जाने प्रवृत्तिमा बढोत्तरी हुँदा परियोजना महँगो हुने मात्र होइन, चीनकै छविमा पनि गिरावट आइरहेको हुन्छ। चीन भ्रमणमा निस्कन लागेका ओलीलाई उक्त क्षेत्रका सांसद तथा नेताहरूले सडक विस्तारलाई तीव्रता दिन दबाव पनि बढाएका छन्, जसमा ओली सहमत देखिएकै कारण ठेक्का तोड्ने मनस्थितिमा समेत रहेको सार्वजनिक भएको थियो। प्रधानमन्त्री ओलीको भ्रमण विगतभन्दा फरक बनाउनु पर्ने तर्कहरू उठ्न थालेका छन्। राजनीतिक वृत्तमा मात्र होइन, सार्वजनिक विमर्शमा पनि नेपालले सहायताको शैली परिवर्तन गर्नुपर्ने धारणा आउन थालेका छन्। त्यसको अर्थ विगतमा चाहिँ नेपालले माग्ने शैलीमा परिवर्तन गर्नुपर्ने आवाज उठेको हो। लेखक तथा भूराजनीतिक जानकार कटक मल्लको भनाइमा प्रधानमन्त्री ओलीले चीनसँग ससाना परियोजनाका लागि सहायता खोज्ने भन्दा नेपालका लागि गेम चेन्जर परियोजनामा लगानी जुटाउन पहल गर्नुपर्छ। शिलापत्रसँगको कुराकानीमा मल्लले मगन्ते शैली हटाएर ठूलो लगानीका परियोजनामा जोड दिन सक्दा आर्थिक विकासको गियर बढ्ने बताएका छन्। मल्लले भने, अब प्रधानमन्त्री ओलीले ससाना झोले परियोजना माग्ने भन्दा पनि बरु एउटै परियोजना जसले नेपालको आर्थिक गतिविधिलाई चलायमान बनाउन सकोस्, यस्ता गेम चेन्जर परियोजनामा लगानी भित्र्याउने गरी छलफल गर्नुपर्छ। मल्लको भनाइमा ओलीले गेम चेन्जर परियोजनामा जोड दिनका लागि वैकल्पिक ऊर्जा र विद्युतीय सवारी साधनसँग जोडिएका परियोजना हुन सक्छन्। चीनले पछिल्ला दिनमा वैकल्पिक ऊर्जाको क्षेत्रमा विशेष अनुसन्धान र लगानी बढाएको छ। त्यसबाट नेपालले फाइदा लिनुपर्ने मल्लको तर्क छ। साथै मल्ल विद्युतीय सवारी साधनको उत्पादन र विश्व बजारमा चीनले ओगटेको हिस्सा विश्लेषण गरेर नेपाल लाभान्वित हुनुपर्ने बताउँछन्। मल्लले भने अहिलेको ओलीको चीन भ्रमणमा वैकल्पिक ऊर्जा र विद्युतीय सवारी साधनमा चीनले गरेको लगानीबाट लाभान्वित हुने गरी छलफल गर्नुपर्छ। चीनलाई सहमत गराएर नेपालमा विद्युतीय सवारी साधन एसेम्बल गर्ने गरी कारखाना खोल्नलाई प्रेरित गर्न सकिन्छ, जसले नेपालमा रोजगारी मात्र बढाउँदैन, बहुराष्ट्रिय कम्पनीलाई निम्ता पनि गर्छ। केसी पनि नेपालले झोला बोकेर जाने मगन्ते शैली परिवर्तन गर्नुपर्ने ठान्छन्। उनले भने अब हामी माग्ने प्रवृत्तिबाट माथि उठ्नुपर्छ र सहकार्यको मोडालिटीमा जानुपर्छ। चिनिया राष्ट्रपति सी जिनपिङको फ्ल्यागसिप परियोजना हो बेल्ट एन्ड रोड इनिसिएटिभ BRI। चीनको यो महत्वाकांक्षी परियोजनामा विश्वका 150 देश जोडिएका छन्। चीनको छिमेकी नेपाल भने BRI बारे विवादमा फसिरहेको छ। BRI परियोजनामा जोडिन नेपालले 7 वर्षअघि समझदारी पत्रमा हस्ताक्षर गरेको थियो। तत्कालीन परराष्ट्र मन्त्री प्रकाश शरण महतले BRI परियोजनामा जोडिने समझदारी पत्रमा हस्ताक्षर मात्र गरेका थिएनन्। तत्कालीन अर्थमन्त्री कृष्णबहादुर महरा विशेष अतिथि बनेर BRI सम्मेलनमा सहभागी थिए। त्यसपछिका हरेक सन्दर्भमा नेपालको उपस्थिति छ। BRI को दोस्रो सम्मेलनमा नेपालबाट राष्ट्रपति विद्यादेवी भण्डारीको विशेष सम्बोधन थियो। तर पछिल्ला दिनमा BRI को विषय काठमाडौँमा विवादमा छ। एक थरी राजनीतिकर्मी, बुद्धिजीवी मात्र होइन, नागरिक समाजका अगुवा पनि विरोधमा देखिन्छन्। अर्थात् चीनको BRI परियोजना ऋणको पासो हो भन्ने भाष्य निर्माण गरिएको छ, जसलाई काङ्ग्रेस नेता तथा प्रवक्ता प्रकाश शरण महतको अभिव्यक्तिबाट बुझ्न सकिन्छ। BRI परियोजनामा सहभागी हुने समझदारी पत्रमा हस्ताक्षर गर्ने महत नै अहिले BRI को विपक्षमा उभिनुको कारण ऋणको सन्दर्भ हो। महतको भनाइमा नेपाल तत्काल चीनको ऋण लिन सक्ने अवस्थामा छैन। शिलापत्रसँग महतले भने नेपाल अहिले चीनको ऋण धान्न सक्ने अवस्थामा छैन। विश्व बैंक, ADB लगायतका दात्री निकायको ऋण नै सदुपयोग गर्न नसकेको बेलामा चीनको ऋण थप्नु हुँदैन। त्यसकारणले BRI मा सहमति गर्न हुँदैन। महतले त्यसो भनिरहँदा BRI परियोजना ऋण मात्रै सञ्चालन हुने तर्क देखिन्छ। तर एमालेकै नेता राजन भट्टराईलाई सुन्दा भने महतको धारणाभन्दा विपरीत सुनिन्छ। भट्टराईको भनाइमा BRI परियोजनाभित्र अनुदान, सहुलियतपूर्ण ऋण र व्यापारिक ऋण गरी तीनवटा अप्सन देखिन्छ। यी सहायता प्रोजेक्ट अनुसार फरक हुने र त्यसमा नेपालले गर्न सक्ने डिलमा पनि भर पर्ने भट्टराईको तर्क छ। भट्टराईको तर्कमा सहमत देखिन्छन् प्राध्यापक मल्ल पनि। मल्लको भनाइमा BRI चीनको ग्लोबल फ्ल्यागसिप परियोजना हो। त्यसभित्रका परियोजना अनुसार फरक फरक डिल हुन्छ र चीनले BRI परियोजना सञ्चालन गरेका 150 देशमा फरक फरक मोडलमै काम गरेको छ। त्यसैले मल्ल चीन भ्रमणका क्रममा ओलीले BRI परियोजनालाई अगाडि बढाउने गरी कार्यान्वयन फ्रेमवर्कमा सहमति गर्नुपर्ने बताउँछन्। मल्ल भन्छन्, चीन BRI मार्फत ठूलो लगानी गर्न चाहन्छ, त्यसको मूल्य नेपालले थाहा पाउनुपर्छ। यदि BRI को विरोध गरिन्छ भने तपाईँले मूल्य थाहा पाउनुहुन्छ, तर मूल्यको महत्त्व थाहा पाउनुहुन्न। BRI को विरोधको कारण चिनिया ऋणभन्दा पनि भारतीय र अमेरिकी प्रभाव रहेको विश्लेषण भइरहेको छ। कतिपयले अमेरिकी सहायता परियोजना MCC अनुदानमा भएकोले 57 अर्ब रुपियाँ लिएको हो, तर BRI ऋणमा भएकोले लिन नहुने तर्क गरिरहेका छन्। त्यसमा प्राध्यापक मल्ल भन्छन्, नेपालले MCC को काउन्टर गर्नका लागि भए पनि BRI अगाडि बढाउनुपर्छ, जुन नेपाल जस्ता देशका लागि कूटनीतिक सन्तुलन गर्ने रणनीति पनि हो। त्यसैले कतिपयले BRI परियोजनामा देखिएको विवादलाई निस्टारा गर्नुपर्ने अभिमत प्रकट गरिरहेका छन्। एमाले भित्र BRI परियोजना कार्यान्वयन फ्रेमवर्कमा सहमति गर्नुपर्ने मत छ। तर सत्ता गठबन्धनको दल काङ्ग्रेस BRI को विपक्षमा उभिएका कारण प्रधानमन्त्री ओली दबावमा छन्। ओलीले आफ्नो बाध्यता र अप्ठ्यारोको बीचमा काङ्ग्रेस सभापति देउवालाई सहमत गराई BRI फ्रेमवर्कमा सहमति जुटाउँदा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण मिनाह प्रस्ताव अघि बढ्ने सम्भावना छ। ओली निकट एमाले नेताहरूको भनाइमा यी दुई प्रस्ताव एकसाथ अघि बढेका छन्। त्यसैले फ्रेमवर्कमा हस्ताक्षर भए पोखरा विमानस्थलको ऋण मिनाह हुने सम्भावना पनि छ। प्राध्यापक केसी पनि BRI परियोजनालाई अगाडि बढाउने गरी सहमति जुटाउँदा चीनले घाँटी अठ्याउने अवस्था नआउने दावी गर्छन्। केसीले भने अहिले पनि चीनले भनेको BRI अन्तर्गतकै तातोपानी खासा सडक स्तरोन्नति, टोखा छहरे सुरुङ मार्ग, ट्रान्समिसन लाइन र रिङ रोड विस्तार परियोजना सञ्चालनका लागि अनुदानबाटै प्रयास भइरहेको छ। अनि केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन पनि भइरहेको छ। त्यसैले बीआरआई भन्ने बित्तिकै आत्तिने होइन, लाभान्वित हुने बाटोमा जानुपर्छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि चीन भ्रमणमा गएका बेला केरुङ रसुवागढी चिलिमे 220 केबी अन्तर्देशीय प्रसारण लाइन बनाउने सहमति भएको थियो। त्यसबेला संयुक्त वक्तव्यमा भनिएको थियो, जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केबी cross border power transmission लाइनको निर्माण चाँडो सुरु गरिनेछ। एक वर्ष अघि भएको सहमति अनुसार अपेक्षित प्रगति भने भएको छैन। ऊर्जा क्षेत्रमा विशेष गरी जलविद्युत सीमापार प्रसारण लाइन र सबस्टेसन विकासमा सहयोगलाई थप प्रवर्धन गर्न प्रसारण लाइन बनाउने सहमति भएको थियो। पछिल्ला दिनमा नेपालमा उत्पादित जलविद्युत सरप्लसमा भएको र विद्युत बिक्री हुन थालेका कारण चीनसँग ट्रान्समिसन लाइन निर्माणमा सहयोग जुटाउनु महत्त्वपूर्ण हुनेछ। भारत बाहेक नेपालले बङ्गलादेशलाई बिजुली बिक्री सुरु गरिसकेको छ। त्यसैले तिब्बतमा बिजुली बिक्री गर्नका लागि लामा केरुङ रसुवागढी चिलिमे 220 केबी अन्तर्देशीय प्रसारण लाइन आवश्यक रहेको बताइन्छ। त्यसो त पछिल्ला दिनमा भारतले चिनिया लगानीका जलविद्युत आयोजना मात्र होइन, चिनिया ठेकेदारले निर्माण गरेका आयोजनाको समेत बिजुली खरिद नगर्ने नीति लिएका कारण पनि उत्तरी नाका खोल्नुपर्ने बाध्यतामा नेपाल छ। त्यसैले प्रधानमन्त्री ओलीका लागि लामा केरुङ रसुवागढी चिलिमे 220 केबी अन्तर्देशीय प्रसारण लाइन निर्माण प्रक्रिया अघि बढाउने गरी लगानी सहितको सम्झौता प्राथमिकतामा रहनुपर्ने विश्लेषण भइरहेको छ। विदेश भ्रमणमा निस्कँदा नेपाली प्रधानमन्त्रीको खल्तीमा लामो सपिङ लिस्ट हुने गरेको छ। ओलीले त्यसलाई सच्याएर छोटो र कार्यान्वयन गर्न सकिने सूची बनाउनु पर्ने विज्ञहरूले सुझाव दिएका छन्। अहिलेसम्म भएका सम्झौताको अध्ययन गरी कार्यान्वयन गर्नै पर्ने बुँदाहरू टिपेर ओलीले प्राथमिकीकरण गर्नुपर्ने देखिन्छ। हरेक जसो भ्रमणमा सहमति हुने तर कार्यान्वयन प्रभावकारी नहुने उत्तरी नाका सञ्चालन र स्तरोन्नति, नेपाली जहाजलाई बेइजिङसम्मको सहज पहुँच पनि ओली भ्रमणमा प्राथमिकतामा हुन सक्छन्। यसले गर्दा चिनिया पर्यटकलाई नेपाल आउन सहज हुनेछ र सङ्ख्यात्मक रूपमा वृद्धि मात्र हुँदैन, नेपाललाई विदेशी मुद्रा आर्जनमा समेत गतिलो स्रोत हुनेछ। यसैगरी ओलीले विगतमा सहमति भइसकेको तर कार्यान्वयन प्रभावकारी नभएको पारवहन सन्धिलाई पनि सहजीकरण गर्ने एउटा एजेन्डा प्राथमिकतामा पार्नुपर्ने हुन्छ। अघिल्लो पटक ओलीले नै उक्त सन्धिमा हस्ताक्षर गरेका थिए। नेपाललाई भारत वेष्टितबाट भूजडित बनाउन उक्त सन्धिको योगदान रहन्छ। नेपालको व्यापारका लागि तेस्रो देश पुग्न कलकत्ता बन्दरगाहको विकल्पमा चिनिया बन्दरगाह सस्तो पर्न आउँछ। पछिल्ला दिनमा चीनसँगको सम्बन्ध संशयमा छ। सम्बन्ध चिसो बन्दै जानुमा राजनीतिक दलहरूको आन्तरिक कारण जति जिम्मेवार छ त्यति नै भूमिका बाह्य सम्बन्धको छ। नेपालमा भारत र अमेरिकाको बढ्दो प्रभावसँगै चीन विरुद्ध उनीहरूको रणनीतिको प्रभाव नेपालमा पनि परेको छ। त्यो प्रभाव हरेक राजनीतिक कर्मचारी तन्त्र र सार्वजनिक वित्तमा पनि छ। त्यसलाई पुष्टि गर्ने त काठमाडौँमा पछिल्ला दिनमा चीनको पक्ष वा विपक्षमा भइरहेका सेमिनारहरू नै पर्याप्त छन्। त्यसो त प्रधानमन्त्री ओलीको भ्रमण नै एउटा क्रमभङ्ग हो। नेपालका प्रधानमन्त्री निर्वाचित भए लगत्तै पहिलो भ्रमण भारत हुने अघोषित प्रचलन थियो, जसलाई चिर्ने प्रयास ओलीले गरेका छन्। हुन त 2065 सालमा प्रधानमन्त्री प्रचण्डले प्रयास नगरेका होइनन्। त्यसबेला प्रचण्डले दबाब थेक्न नसकेर चीनबाट काठमाडौं ओर्लिने बित्तिकै विमानस्थलमै राजनीतिक भ्रमण चाहिँ भारत नै हुने स्पष्टीकरण दिनु परेको थियो। कतिपयले भने त्यही भ्रमण नै प्रचण्डको सरकार ढल्नुको कारण मान्छन्। त्योभन्दा निकै अघि टङ्कप्रसाद आचार्यको सन्दर्भमा पनि यस्तै उदाहरण छ। अनि भारतले नरुचाएका प्रधानमन्त्रीलाई निम्ता नगरेको इतिहास पनि छ, जस्तो 2066 सालमा निर्वाचित प्रधानमन्त्री झलनाथ खनाल र 2070 सालमा निर्वाचित प्रधानमन्त्री सुशील कोइराला, यी दुवै नेतालाई भारतले औपचारिक राजनीतिक भ्रमण गराउन चाहेन। यस अर्थमा अहिले ओलीको भ्रमण निकै चाखलाग्दो र जोखिमपूर्ण पनि हुने सम्भावना छ। चीनमा ओलीले गर्ने सम्झौताको सूचीले पनि भारतसँगको आगामी सम्बन्ध निर्धारण गर्नेछ। ओली चीनबाट फर्केपछि काठमाडौँको राजनीतिमा कस्तो तरङ्ग आउनेछ र त्यसलाई ओलीले कसरी सन्तुलनमा राख्नेछन् भन्ने चाहिँ निकै चासोको विषय बन्नेछ। प्राध्यापक मल्लले भने जस्तै नेपाल भविष्यमा ट्रान्जिट स्टेट बन्छ वा स्यान्डविच बन्छ, त्यो चाहिँ ओलीको कूटनीतिक कौशलमा निर्भर हुनेछ।